गर्ने, बजेटबाट गर्ने, श्रमदानबाट गर्ने, के गर्ने, यति राम्रो गोल घर बनिएको छ। आउने।
एकान्छ पारा मिलेन, तिमी उड्छौ विदेशी ऋण लिएर, मिलेन साइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा।
पारा मिलाउनु न।
पारा विज्ञान सर, आज पारा मिल्यो कि मिलेन?
मिल्दैछ त।
पारा मिल्दैछ।
गीतको चाहिँ भनाइ अनुसार चाहिँ हाम्रो चाहिँ पारा मिल्छ।
पारा।
श्रमदाता गर्नेहरूलाई पारा मिलिरहेछ नि सधैँ, विरोधीहरूको पारा नमिलेको
ओहो, कस्तो लाग्यो आजको यो पारा मिलेन, जेठा पारा मिलेन,
भन्ने गीत त आज विमोचन पनि भयो है, भीषण मुगाल सरको सङ्गीतमा है, स्वर उहाँको हुनुहुँदो रहेछ। तर यहाँ चाहिँ पारा मिलिरहेको, श्रमदाता श्रम गर्नेहरूको चाहिँ एकदम पारा मिलिरहेछ।
पारा मिलेन,
भव्यताका साथ हेर्नु न, श्रमदानहरू श्रमदाताहरू खुसीले काम गरिरहनु भएको छ।
खुसीले काम गर्दा। ओहो, ल हेर्नु, thank you so much, धेरै धेरै धन्यवाद। इटहरीबाट हुनुहुन्छ हाम्रो विज्ञान सर, धरानको विकासको निमित्त जहिले जहिले उहाँ जोडिराख्नु भएको छ, उहाँप्रति एकदमै सेल्युट गर्न चाहन्छु म। पारा मिलेन, ओहो, पारा मिलेन साथीहरू, पारा मिलेन, पारा मिलेन गीत भीषण मुकारो हुनुहुन्छ उहाँ, उहाँले नै गाउनुभएको, स्वर भर्नु भएको गीत।
तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छ पारा मिलेन, पारा मिलेन एकान्छ पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छ पारा मिलेन, पारा मिलेन एकान्छ पारा मिलेन। म त लटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए मैला मिलेन।
पारा मिले मिले पारा मिले। ल सम्पूर्ण दर्शक महानुभाव, यति बेला पारा मिलेन, जेठा पारा मिलेन भन्ने अत्यन्तै सुन्दर गीत। ह्याप्पी बर्थडे दाजु। पारा मिलेन, पारा मिलिरहेछ।
लटा दिनभरि
ल
तिमी त बाठा दिनभरि गफ गर्ने।
न पारा मिलेन, पारा मिलेन, पारा मिलेन। आज त मिलेन, पारा मिलेन।
पाइप झिक्ने काम भइराखेको छ दर्शक महानुभाव यति बेला।
असिन पसिनमा त हजुर ठुलो लतपता, पारा मिलेन ए माइला पारा मिलेन,
मिलेन पारा मिलेन पारा मिलेन
ए माइला गनाउँछौ विदेशी अत्तरा, असिन पसिनमा त हजुर हिलोमा लतपता, पारा मिलेन ए माइला पारा मिलेन,
पारा मिलेन पारा मिलेन।
ए माइला मिलेन।
गीतको पारा मिल्ने गर्छ, ढुङ्गा पारा मिलाउने।
तिमी हुन्छौ सभामा, म चाहिँ हुन्छु भिर र पाखामा, पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा, पारा मिलेन ए साइला पारा मिलेन, पारा ए साइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले, पारा मिलेन ए कैला पारा मिलेन,
पारा मिलेन
ए कैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले, पारा मिलेन ए कैला पारा मिलेन,
पारा मिलेन
ए कैला पारा मिलेन।
ओहो।
तिमी उड्छौ विदेशी रिलेर, म उभिन्छु आफ्नै खुट्टा टेकेर, पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर, पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए कैला पारा मिलेन, पारा मिलेन ए कान्छा पारा मिलेन।
ल साथीहरू यति बेला ल दर्शक महानुभाव यति बेला ल सम्पूर्ण दर्शक महानुभाव यति बेला यति बेला अत्यन्तै ठुलो चाहिँ जनसहभागितामा ल ल दर्शक महानुभाव, यति बेला पारा मिलेन गीतका हाम्रो चाहिँ नि गायक भीषण मोकारुङ दाईलाई पनि अगाडि देख्दैछौँ भने दिदीलाई पनि हामी देख्दैछौँ। पारा मिलेन जेठा पारा, पारा अब मिलाउनु पर्छ हो। काम गर्ने र काम नगर्नेको बिचको चाहिँ नि गीत यति बेला कस्तो छ पारा मिलेन गीत। पारा मिलेन जेठा पारा मिलेन।
समय सन्दर्भ
ओहो कस्तो दामी गीत होइन त। पारा मिलेको छैन नि होइन सर?
पारा यो अहिलेको युवा समाजलाई चाहिँ जुन यो हाम्रो अभियानहरूमा सुहाउँदो खालको गीत रच्नु भएको छ उहाँले, होइन?
हो
यो पारा चाहिँ मिलाउनै पर्छ, होइन?
मिलाउनु पर्छ। गर्ने र नगर्ने बिचको एउटा बिचको पर्खाल हो यो पारा मिलेन।
नगर्नेमा देखिहाल्छ। अब 753 नगरपालिकाको मेयरहरू यतिखेर शनिबार है 5 स्टार होटलमा कुनै लन्च डिनर गरिराख्नु भएको होला, होइन?
हो
एसी भएको कोठामा बसेर। अब हाम्रो मेयर साहब हेर्नुहोस्, अहिलेसम्म कुनै हप्ता बिराएर उहाँले आराम लिनुभएको छैन, त्यसैले पारै मिलेन नि।
हो हेर्नुहोस् त, छैन छैन पारै मिलेन है
समय सान्दर्भिक यथार्थपरक यो गीत मलाई लागेको छ, पुरा त सुन्नु पाएको छुइनँ है।
गीत। यति राम्रो गीत बनेको रहेछ है
एकदम यो चाहिँ अहिलेको समय सान्दर्भिक गीत र अहिले हामी श्रमदाताहरूलाई र धराने युवाहरूलाई सुहाउने खालको गीतहरू छ, होइन?
यो बडो गजबको।
गजब गजब
यो हामीले सक्दो सेयर गर्नुपर्ने गीत पनि देखियो यो।
सेयर गर्नुपर्छ सबैले। म भन्छु यो गीत सबैले सेयर गरेर एकदम ट्रेन्डिङमा राख्नुपर्छ यो गीत।
ओहो
यो गीतले धेरैलाई सन्देशमूलक र चेतनाको पनि यो गीतले गर्छ भन्ने हामीले विश्वास लिएका छौँ।
अवश्य अवश्य, फगत गीत मात्रै होइन यो, होइन
होइन होइन, यो गीत मात्र होइन, एउटा सन्देश छ, चेतनाको सन्देश छ, होइन?
सन्देश सन्देश छ
यो अभियानको सन्देश छ, सबैले सेयर गर्नुपर्छ गीत, हरेक घर घरमा बज्नुपर्छ, हरेक मोबाइलमा हुनुपर्छ गीत।
पक्कै पनि। Thank you so much, धेरै धेरै धन्यवाद। ल यति बेला हामी गोलो घरमा छौँ दर्शक महानुभाव। दर्शक महानुभाव यति बेला ल बहुभाषिक पाठशालाको यो पूर्वपट्टिको भागमा जहाँ यति बेला बर्सातको बेला बाढीले चाहिँ नि यो माथि सडकमा बगेको पानी चाहिँ यता छिर्ने भएको हुनाले गर्दाखेरि यति बेला यहाँ हजारौँको श्रमदाताहरूको उपस्थितिमा ड्रेन बनाउने काम यति बेला भइराखेको छ। दर्शक महानुभाव, मेयर साहब पनि अगाडि नाचिराख्नु भएको छ। ल दर्शकबिन यति बेला नाच्दै गाउँदै हेर्नुहोस् त, बच्चा बोकेर पनि नाचिराख्नु भएको छ। भनेपछि यति रमाइलो छ यो, यति रमाइलो छ दर्शक महानुभाव। जति सक्दो छिट्टै नै यो संरचनालाई चाहिँ निर्माण गर्नको लागि यति बेला लागिराख्नु भएको छ। श्रमदाताहरूलाई हामी यहाँ देख्न सक्छौँ, यो खाल्डोभित्र छिरिसक्नु भएको छ। ल हेर्नुहोस् त, यो तातो घाममा खाल्डामा बसेर चाहिँ नि यो बाटोलाई क्लियर गर्ने काम भइराखेको छ भनेदेखि यति बेला सोलिङ गर्ने काम पनि धमाधम भइराखेको छ। दर्शक महानुभावहरू, ल हेर्नुहोस् त यहाँ सोलिङको लागि ढुङ्गा, ओहो ल सोलिङ धमाधम भइराखेको छ। दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ। 16 नम्बर वडाका वडा अध्यक्षज्यू यति बेला हुनुहुन्छ भने अध्यक्षज्यू, आज यहाँ ड्रेन बनाउने काम भइराखेको रहेछ होइन, यो के छ, कसो छ, कसरी अगाडि बढेको छ, तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, अलिकति यो बारेमा भनिदिनुहोस् न।
हजुर हजुर नमस्ते यहाँलाई। हजुर, यो म हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो त तपाईँहरूकै अगाडि छु होइन। अब यसलाई तपाईँहरूले कसरी बुझ्नुहुन्छ?
हजुर
अब यहाँको स्थानीय मान्छेहरू यहीँ हुनुहुन्छ,
हजुर
उहाँहरू स्थानीय हुनुहुन्छ होइन?
यहाँको स्थानीय हो। यहाँलाई अस्ति मैले मेयर साहबले त्यो फेसबुकमा हालेकै दिनदेखि यहाँहरूलाई अलर्ट पनि गराइराखेको छु होइन।
ए हो हो हो,
यहाँको टिएलओको अध्यक्षलाई भनेको छु, यहाँको महिला दिदीबहिनीहरूलाई भनेको छु होइन।
ओहो हजुर,
अब सबै कुरोहरू भइरहेको छ। अस्ति जालीको काम भयो होइन।
ओहो
अब यो कुरो अहिले जुन कुरो हुँदैछ यो कुरो पनि मेयर साहबसँग मैले अनुरोध गरेँ, सुन्नु होइन।
हो हो
मैले मेयर साहबसँग त्यो जुन जालीको काम भयो त्यो पनि अनुरोध गरेँ।
ओहो
फेरि तपाईँले मैले बनाएर भन्यो भन्नुहुन्छ भने तपाईँहरूले मेयर साहबलाई नै सोद्धा हुन्छ।
ओहो, यहाँ समस्या छ मेयर साहब, यसलाई चाहिँ अब चाँडोभन्दा चाँडो गर्नु पऱ्यो नि हजुरले चाहिँ नि।
अब समाधान गर्नु पऱ्यो। केबाट गर्ने? बजेटबाट गर्ने, श्रमदानबाट गर्ने, के गर्ने? यति राम्रो गोलघर बनिएको छ, आउने बाटो राम्रो छैन, बाहिरबाट पर्यटकहरू आउँछ।
छ छैन आउँछ
त्यसैले यो गोलघर जानुको लागि त्यहाँ झोलुङ्गे पुलबाट गोलघरसम्म भए पनि तत्काल चाहिँ हामीले केही न केही गर्नुपर्छ भन्ने मेयर साहब होइन, त्यो त गर्ने हो, गर्ने हो, गर्ने हो।
हजुर हजुर,
तपाईँले सोच्नु, मैले 30 चोटिभन्दा बढी भने होला मेयर साहबलाई होइन।
ओहो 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 हजुर
त्यसैले यो कुरा मेयर साहब पनि बनाउनुपर्छ भन्ने कुरामा क्लियर हो, म पनि यो बनिनुपर्छ भन्ने कुरामा एकदम चिन्तित।
हजुर
आज बनिँदैछ राम्रो। र अब यो तुरुन्तै अस्ति मैले नै मेयर साहब अब यो पिचको लागि पनि हामीले त्यो दुईवटा योजना पठाउनेमा एउटा चाहिँ यो पठाउँ न भने, तर त्यो एउटा 20को योजना र हाम्रो 3 भागे 8को यो पठाइसकेको हुनाले गर्दाखेरि 3वटा नमिल्ने होइन, 3वटा मिल्ने भए चाहिँ यो पनि अनि तर यसलाई हामीले फेरि इस्टिमेट गरेर मेयर साहबले अनि सुरज सरहरू गएर प्रदेशमा दिनुभएको छ यसो होइन।
हजुर हजुर ए अँ हजुर अँ यसलाई पार्न मिल्थ्यो अथवा यसको नाम पठाउन मिल्थ्यो। ए
प्रदेशले हाल्ला बजेट, हालेन भने पनि हामी नगरबाट भए पनि यसपालि त अब आउने 82-83मा चाहिँ यो काम त गर्नै पर्छ।
हजुर, भनेपछि आवश्यकता थियो यो तत्कालको हिसाबले हेर्ने भने
त्यो एकदम त्यो मैले भन्नै पर्दैन, तपाईँहरूले पनि देखिराख्नु भएको छ नि, आवश्यक छ नि। यति राम्रो चिजहरू बनिएको छ, मान्छे आउँछ अनि त्यहाँबाट बाटै छैन, ड्रेन छैन, बनेको संरचना पानी छिरेर भत्काइदियो भने त राम्रो होइन नि त, होइन त।
बनेको छ, हुँदैन। हजुर
अब यति हो, फेरि यहाँदेखि माथि बनेन भने चाहिँ फेरि पूर्वाग्रही भयो भन्ने बुझ्छ मान्छेले।
हजुर
अघि यहाँ मान्छेहरू आउनुभयो, म जनप्रतिनिधि भएको हुनाले मलाई सोधेँ, अझ चाहिँ यहाँदेखि माथि चाहिँ बन्दैन भने अब यता चाहिँ 14 लानुपर्छ।
माथिसम्म त बनाउनै पर्यो ड्रेन। यहाँ त भने 24 फुट हो, यता त 14 फुटै हुन्छ,
त्यसको लागि म मेयर साहबलाई कन्भिन्स गर्ने काम म गर्छु, किनभने तपाईँहरूको घर सबै जान्छ फेरि 24 गर्दा
ओ हो हो, यसले त अलिकति भेट्यो होला सायद होइन?
हो भेट्यो। अब यो चाहिँ अब यहाँ धेरै राम्रो राम्रो संरचनाहरू बनेको कारणले गर्दाखेरि यहाँसम्म चाहिँ 24 अनिवार्य हो, यहाँदेखि माथि आवश्यक पनि छैन 24, यहाँ
ओहो हो हजुर
14 मात्रै।
14 लानुपर्छ। तर तपाईँहरूकोमा पनि बन्छ, ढुक्क हुनुहोस्, त्यो कुरामा म पहल गर्छु, तपाईँहरूलाई त्यो पहल गर्ने जिम्मेवारी पनि हो।
हजुर
म मेयर साहबलाई कन्भिन्स गर्ने कुरामा मेयर साहब पनि त्यो कुरामा कन्भिन्स हुन्छ।
हजुर
अहिले तत्काल चाहिँ हामीले यसलाई रोकथामको लागि र यहाँ पर्यटकहरू आइराख्नु भएको हुनाले केही न केही भए पनि तत्काल गर्नुपर्छ भन्ने हिसाबले गरे हो।
हजुर हजुर। अब पछिल्लो समय पर्यटकीय हिसाबमा यो गोलो घर बनिसकेपछि पर्यटकहरू धेरै नै भित्रिएको देखियो।
बढिया
यसको उद्देश्य त छँदै नै छ होइन, तर यसले पछिल्लो समय अब यहाँनिर चाहिँ पर्यटकहरूले तान्ने आकर्षण गर्ने थलो पनि बनेको छ।
बढिया एकदम
यो हिसाबले पनि यो संरचना तत्कालको हिसाबले बनाउनुपर्छ।
तत्काल जाउँ।
अहिले अब बर्सात हुँदै जाँदाखेरि फेरि यता भल पसिदिएला कि भन्ने पनि रहेछ।
त्यही त, यो फेरि यो मुनि डाउन भयो, यो यता उता भएको हुनाले माथिबाट आएको सबै पानी त्यता गएर संरचनाहरू भत्किने डर पनि भयो क्या।
ओ हजुर हजुर,
तपाईँहरूले यो हाम्रो लागेको अहिले वाल लागेको यतापट्टि हेर्नु होला, यही पानी गएर त्यो वाल ढल्ने स्थिति भयो क्या।
ओहो ओ हुन्छ।
अनि त्यो चाहिँ हामीले तुरन्तै फेरि मेयर साहबलाई देखाएर फोटो खिचेर यो चाहिँ गरिहाल्नुपर्छ भनेर अनि यो तत्काल गरिहाल्यो।
यहाँको स्थानीयहरूसँग हजुरले चाहिँ पहल गरिराख्दाखेरि
समन्वय गरिराख्दाखेरि
समन्वय गरिराख्दाखेरि कतिको खुसी हुनुहुन्छ त्यो बाटोहरू बन्दै गर्दा अथवा यो संरचना बन्दा?
सबैभन्दा बढी फाइदा उहाँहरूलाई चाहिँ खुसी नहुने कुरै भएन नि। सुन्नु न, दसैँ आयो भने तपाईँ हामीभन्दा नानीहरू खुसी हुन्छ होइन त?
हुन्छन्।
तपाईँ सम्झिनु, यहाँको बासिन्दाहरू अहिले नानी हो,
हजुर,
तपाईँ हामी चाहिँ गार्जेन भयौँ, यहाँको बासिन्दाहरू नानी भयो क्या।
बाउ आमा गार्जेन भयो,
अहिले खोला रोकथाम भयो, नाला बन्यो, भोलि बाटो बन्छ, उहाँहरूलाई त दसैँ आए जत्तिकै भयो।
हजुर, भन्यो भन्छ। व्यावसायिक हिसाबमा पसल पनि फाटाफुटा यहाँ चल्न थाल्यो होलान्।
फाटाफुटो टेम्पो स्ट्यान्डमा बसेको छ,
एउटा कुरा नि,
हजुर,
यो गोलो घर 4 नम्बर वार्डको अध्यक्षले लानु खोजेको थियो होइन, मेयर साहबले उता लानु खोजेको।
मजदुर साथीहरूले दुई पैसा कमाउनु थाल्यो,
हाम्रो वडा अध्यक्षले मेयरलाई भनेर यहाँ के सशस्त्र चौकी छ, प्रहरी चौकी पनि छ, बनिँदैछ, यहाँ खाली जग्गा पनि छ, खाली जग्गा छ, यहाँ राख्नुपर्छ भनेर यहाँ शिलान्यास गर्नु लागेको।
जग्गा उपलब्ध गराउने काम भएको छ मेयर साहबहरू।
भनेपछि यो त चारमा झन्डै गएको थिएछ होइन अध्यक्षजी?
4-5तिर जाने सम्भावना एकदम प्रबल थियो,
प्रबल थियो त्यतिखेर।
प्रबल थियो है।
एकदम
सही ठाउँमा आएछ भन्ने कुरा।
सही छ। आयो
4 नम्बरमा गएको भए यति धेरै
किनभने नि
होइन, त्यो पनि धरानै हो।
चर्चा नहोला, यसको चर्चाको हिसाबले
अब तारा सुब्बा पार्क पनि छ,
हजुर,
हेर्दाखेरि
तल्लोपट्टि तारा सुब्बा पार्क पनि छ, माथिपट्टि अब सशस्त्र चौकी, बिचमा प्रहरी चौकी होइन, अनि त्यहाँ अलिक तल तलतिर खाली जग्गा थियो।
छ। हजुर,
खाली जग्गाको उहाँ 4 नम्बर वार्डको अध्यक्षले उहाँ लानु खोज्दाखेरि मेयर साहबलाई भनेर उहाँले यहाँ 16मा राख्नुपर्छ भनेर
हुन त अब चारमा बनिनु र यसमा
उहाँ त
तर
बनिनु पनि
बग्नु
होइन सिस्टम
फरक त छैन।
भयो नि त फरक।
फरक त छैन।
तर इभन तपाईँ जनताको हिसाबले हेर्दाखेरि त अब यहाँ बन्नुपर्छ भन्ने त भइ नै हाल्छ, त्यो हो कि तपाईँ
यहाँ त अब यो किनभने यहाँ।
यहाँको मान्छेले यहाँ बनिनुपर्छ भन्नु स्वाभाविक कुरो हो नि।
बन्नुपर्छ स्वाभाविक कुरा पनि हो।
स्वाभाविकै हो, सही कुरा, सही कुरा, सही कुरा।
पहिले धरानमा बनिनु पर्यो
अहिले अब
हो हो,
होइन त? धरानमा पनि मैले 16को भएको हुनाले 16मा बनिनु पर्यो, स्वाभाविक
पऱ्यो
त्यो त अवश्य नै स्वाभाविक नै हुन्छ।
रूपमा।
अवश्य हो,
हो हो, सही कुरा।
तपाईँहरूलाई यो अहिले जुन सुम्निमा पारुहाङको विषय छ, तपाईँहरू त्यति बेला कार्यपालिकामा हुनुहुन्थ्यो कि हुनुहुन्न त्यो लाइफ,
थियौँ हामी।
यो 4 जना 5 जनाको समिति बनाएर ठाउँ निरीक्षण गर्ने भनिरहेको थियो। म त ट्याक्क त्यति बेला टोइलेट छिरेँ, टोइलेटबाट निस्किँदा त समिति बनाएर ठाउँ खोज्ने 4-5 अनि कहाँ कहाँको वडा अध्यक्षहरू राख्ने भनेर भनिरहेको होइन।
हो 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 हो
मैले यो ठाउँ ठाउँको कुरै नगर्नुहोस्, किनभने त्यो वडा अध्यक्षहरू राखिसकेपछि यसले कहाँ लाने यसले कहाँ लाने त्यो समस्या हुन्छ।
हुन्छ।
त्यसैले अध्यक्षहरू बिच चाहिँ भोलि कुरा बाँधिन्छ, बाँधेपछि त्यो काम ढिलो हुन्छ, नहुनु पनि सक्छ, विवाद आएपछि।
हो हो
त्यसैले यो चिन्डे डाँडा बिचमा गर्ने हो होइन, अब त्यहाँ गर्ने हो, त्यसको लागि जग्गाको लागि उयो गर्ने भनेर त्यो मैले नै प्रस्ताव गरेँ।
हो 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 पक्कै पनि होइन।
त्यतिखेर
16 नम्बर वडाको वडा अध्यक्षज्यूको भनाइ एकदमै हामी विगतदेखि होइन प्रश्न छ। तपाईँले जे बोल्नुहुन्छ त्यो गर्नुपर्छ भन्ने तपाईँको मान्यता छ, अहिलेसम्म पुगे पनि राखेको छ सम्भवतः लाग्छ होइन। अहिले पछिल्लो समय यो तारा सुब्बा पार्क स्मृति जुन चाहिँ पार्क, यो पनि अहिले यो यही संरचनाले गर्दा अलिकति
व्यवस्थित पनि भयो नि त।
हाइलाइटमा पनि आएको हो कि जस्तो लाग्यो कि यो अलिकति म गल्ती भएँ?
होइन, त्यो सुन्नु न, तपाईँलाई एउटा कुरो अलिकति म राखिहालेँ, अब तपाईँले सोधिहाल्नु, सोधेपछि भन्नै पर्छ होइन।
हजुर हजुर
त्यो तारा सुब्बा स्मृति पार्कमा यसको अलिकति डिटेल भन्नुहोस्, त्यो भूमि पार्क थियो,
ओहो
पछि साथीहरूले त्यसलाई तारा सुब्बा चिल्ड्रेन पार्क के भन्नु थाल्यो। नगरपालिकामा अहिलेसम्म जति पनि डकुमेन्ट्सहरू त्यहाँ काम हुँदाखेरि कागजपत्रहरू भने सबै मेयर पार्क भनेर बन्यो होइन।
हो
अनि मैले त्यहाँनिर यसलाई अब मेयर पार्क गरौँ भनेर बनाउँ भनेर लगेँ प्रस्ताव। त्यहाँ साथीहरूले होइन यो तारा सुब्बा नै राख्नुपर्छ भन्ने खालको कुरा आएपछि त्यति बेला त्यो प्रस्ताव पास भएन। पास नभइसकेपछि मैले फेरि व्यापक छलफल गरेँ, छलफल गरेर एउटा नाम त दिनै पर्यो
पर्यो
हो हो हो
होइन, दिनै पर्यो भनेपछि म फेरि काङ्ग्रेसबाट निर्वाचित भएको मान्छे होइन।
ओहो
अब म त्यो चुनाव उठ्दा पो काङ्ग्रेस जितिसकेपछि त सबैको मान्छे हो नि त, साझा मान्छे हो
हो हो।
जनताको
होइन त, जनताको मान्छे हो नि। अनि मैले अब सबै हाम्रो अन्य वडा अध्यक्षज्यूहरू भनौँ न, अब एमालेको साथीहरू, निर्वाचित जनप्रतिनिधिहरू, पत्रकारहरू होइन, तारा सुब्बै राखौँ भनिसकेपछि अब मैले पूर्वाग्रही हिसाबले यसले चाहिँ मानेन भन्ने खालको किन बनाउनु भनेर पछि मैले नै फेरि ल यो चाहिँ ल तारा सुब्बा स्मृति पार्क राखौँ नि त, नाम त दिउँ कमसेकम, अहिलेसम्म नाम छैन भनेर फेरि मैले नै लगेर त्यो नाम अहिले भर्खर मात्रै एक वर्ष हुन लाग्यो आधिकारिक रूपमा यसको नामाकरण भएको चाहिँ तारा सुब्बा स्मृति पार्क हेर्नु है।
ओहो छ
अब कति पत्रकार साथीहरूले यो तारा सुब्बाको जग्गा हो, तारा सुब्बाको गोजीको पैसा हो भन्ने कुरा पनि गर्नुहुन्छ होइन।
कति मान्छेले सर्वसाधारणले पनि त्यो कुराहरू पनि गर्छ, कसैले राजनीतिक आस्थाको हिसाबमा गर्छ कि केले गर्छ, त्यो मलाई सरकारको विषय पनि भएन। जेसुकैको नाम भए पनि यो धरानको सम्पत्ति हो होइन। यसमा पैसा खन्याउनुपर्छ राज्यले, खनाएको पनि छ केही थोर बहुत होइन। अब यसलाई अगाडि बढाएर लानुपर्छ, यसलाई अझ राम्रो बनाएर लानुपर्छ। अब यो गोलघरले गर्दा छन् त्यहाँ चाहिँ पर्यटकहरू आउने, त्यो पार्कमा पनि मान्छेहरू आउने क्रम बढेको छ होइन।
बढेको छ अहिले।
अहिले 10 रुपियाँ टिकट लिन्छ।
हो हो,
हामी आउँदा त त्यहाँ चौकीदार पनि थिएन होइन।
थिएन, हो
त्यहाँ चाहिँ एक मान्छे डेढ मान्छे घाँस उम्रिरहेको थियो, चौकीदार राखेर अहिले यहीँको मान्छेहरूले त्यो वर्षै पछि श्रम गरेर त्यो फाँड्ने कामहरू पनि गरिराखेको छ होइन।
गरे।
हाम्रो निवर्तमान वडा अध्यक्ष दिलकुमारजी पनि त्यसलाई चाहिँ जोगाउनको लागि त्यो फाँडफुँडमा उहाँको पनि अमूल्य योगदान छ होइन। सबैले गरिरहेको छ। अब यसलाई नाम नभनिकन यो धरानको चिज हो भनेर बजेट हाल्नुपर्छ सर। अब तारासुब्बा मेयर, पूर्व मेयरको नाम छ। अब अहिले प्रदेश क र खमै एमालेबाट निर्वाचित सांसदहरू हुनुहुन्छ होइन त। अनि तपाईँलाई अर्को समानुपातिकमा पनि हाम्रो यशोदा भाउजू हुनुहुन्छ। भनेपछि अब सङ्घमा त अब हाम्रो सांसद जितेर गइसकेपछि खोइ त्यति खासै यो हाम्रो वार्डतिर आएको चाहिँ मलाई चाहिँ थाहा छैन, आउनु पनि भएको छैन होइन। आउनु पर्थ्यो पर्दैन थियो, त्यो उहाँको पाटोको विषय हो होइन त।
हो हो
त्यो चाहिँ अब म यसमा धेरै कमेन्ट टिका टिप्पणी पनि गर्न चाहन्न। अरू कुरो त अब बजेट हाल्ने कुरोमा अब यसपालि पनि भनेको छु, अब सांसदहरूलाई ज्यूहरूलाई पनि भनेको छु, एमालेको साथीहरूले पनि भन्नुभएको छ, हाम्रै धरान उपमहानगरपालिकाले पनि त्यो पनि हामीले इस्टिमेटमा हालेर पठाएको छौँ।
हजुर,
अब हाल्ने नहाल्ने यो त्यो चाहिँ उहाँहरूमा निर्भर हुने। र एउटा कुरो के चाहिँ हो भने नि हाम्रो नेपालमा म तपाईँलाई बताइदिउँ, ऊ त्यहाँनिर सांसदको जग्गा छ, ऊ त्यहाँनिर सचिवको जग्गा छ भने मैले उदाहरण दिएको
उदाहरण
उदाहरण उदाहरण।
होइन, त्यहाँनिर मन्त्रीको जग्गा छ भने त्यहाँ बस्ती पनि छैन, त्यहाँ बाटोको आवश्यक पनि छैन, तर त्यहाँ बजेट हाल्ने क्या, त्यहाँ बजेट हाल्ने पहुँचको आधारमा।
एक्जाम्पलको लागि
अनि त्यो बस्ती नै नभएको ठाउँमा बाटो लानुपर्ने, बत्ती लानुपर्ने, अनि आफ्नो त्यो घडेरीहरू जग्गा जमिनहरू सस्तोमा किन्यो अनि भोलि महँगोमा बेच्नुपर्ने, त्यो खालको परिपाटी भएको जबसम्म
झन्डै झन्डै हामी दमकको टावर, झापाको टावर पनि त्यस्तै त्यस्तै बाहिर सुनिँदो रहेछ,
मैले यहाँ उहाँ नभनौँ तपाईँले बुझिहाल्नुहुन्छ, नेपालमा कति छन् त्यस्ता ठाउँहरू होइन। जसले गर्छ त्यसलाई पर्छ है फेरि,
हो हो हो
खाली जग्गाको बिचमा रहेछ अरे त्यो।
जसले राम्रो गरेको छ, जसले आफ्नो जिम्मेवारी इमान्दारीका साथ निर्वाह गरेको छ उसलाई टेन्सनै छैन। मैले के बोलेँ भन्ने कुरामा पनि टेन्सन छैन, जसले गरेको छ त्यसलाई पर्छ, बुझ्नु भएन?
हो हो हो
हजुर,
मैले यहाँ उहाँ नभनौँ, तपाईँहरूको
एउटा सपोजको कुरा
एउटा त्यस्तो
देशभरि त्यस्ता कति छन् सम्झ
छन्।
सम्झ्यौँ समग्रमा।
होइन। त्यस्तो भएको हुनाले आफ्नो दायित्व के हो भन्ने कुरा चाहिँ बुझ्नु।
हजुर, ठिक छ। समग्रमा अब कुरा आइसकेको छ। यहाँदेखि उँधो चाहिँ 20 फुटे बन्छ,
24 फुटे
24
24 फुटे बन्छ, यहाँदेखि उँभो चाहिँ फेरि पुनः 14 फुटे बनाउने भनेर चाहिँ जनताहरूसँग
14
पहिले नै हामीले यहाँ 14 फुटको बनाएको कि
तपाईँहरूले समन्वय गरिराख्नु भएको छ होइन। अहिले चाहिँ के छ, यो प्राविधिक हिसाबले नै सबै कुरा तपाईँहरूले सिस्टमेटिक हिसाबले गरिराख्नु भएको
होइन, इन्जिनियर प्राविधिक इन्जिनियर, नगरपालिकाले इन्जिनियर छ, हाम्रो वार्डको इन्जिनियर छ, यहाँको स्थानीय मिस्त्रीहरू पनि लगाएको छु।
छ?
मैले के भनेको छु भने तिमीहरू काम गर, तिमीहरूको घर अगाडि बन्दैछ, मिस्त्रीले त काम छोडाएर पनि राखेको छु मैले होइन।
ए हजुर हजुर,
भनेपछि आज उहाँहरूको नि श्रम नै हुँदैछ भनेपछि।
श्रम नै हुँदैछ, बरु उहाँहरूलाई रोजगारी दिनु पऱ्यो भने पनि दिउँला
दिउँला
अच्छा,
होइन, किनभने सबै श्रमदाताले त गाह्रो लगाउनु जान्दैन होइन त।
जान्दैन नि त। हो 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 हो,
सबै श्रमदाताले त ढुङ्गा दिन्छ, के गर्छ, मसला दिन्छ, के गर्छ,
ढुङ्गा दिने, पास गर्ने, मसला
खन्ने समेत गर्ला होइन, तर स्किलवाला मेन पावरहरू त यहाँ सबै छैनन्।
पास गर्छ, खन्नेसम्म गर्ला होइन त। स्किल त हुँदैन, त्यसैले तिमीहरू स्किल भएको मान्छे बस्नुपर्छ। बरु तिमीहरूको लागि अब एक दिन पो उनीहरूलाई गर्नुहुन्छ, यो 4-5 दिन लाग्छ होइन त।
हो,
4-5 दिनसम्म तिमीहरूको सबै कामै छ भने फेरि यसले खोज्छ।
सीमित तरिकाको उहाँहरूलाई होइन, एउटा सरकारी रेट अनुसारको
ओ त्यो चाहिँ रेट छ, बरु त्यो गर, तिमीहरूको घर अगाडि बन्दैछ भनेर हुन्छ दाइ गर्छु भनेर ऊ मिस्त्री भाइहरू पनि लागिरहेको छ।
लागिराख्नु भएको छ।
Thank you so much, धेरै धेरै धन्यवाद अध्यक्षजी। हस्, दर्शक महानुभाव, त्यति बेला हामीसँग हुनुहुन्थ्यो साबिक वडा, यही 16 वडाका वडा अध्यक्षज्यू हुनुहुन्थ्यो यति बेला मुरारी सर। र हामी अहिले कामको आउटपुट हेर्न सक्छौँ यहाँ। अहिले एकैछिनमा श्रमदान मार्फत चाहिँ नि कामको आउटपुट कति आयो एकैछिनमा भन्ने विषयमा पनि तपाईँहरूले यहाँ जानकारी गराउँछु यहाँनिर। ल हेर्नुहोस् त, श्रमदानबाट अहिले लाखौँको काम चाहिँ नि यति बेला यो श्रमदानबाट चाहिँ बनाउने काम भइराखेको छ, करोडौँको काम यति बेला भइराखेको छ दर्शक महानुभाव। ओहो,